एउटा श्रीमतीसँग सम्बन्ध विच्छेद नगरिकन अर्को श्रीमतीसँग बिहा गर्ने कुरा हाम्रो संविधानले वञ्चित गरेको, कानुनले वञ्चित गरेको छ भने एउटा दलसँगको आबद्धता नटुटाइकन अर्को दललाई प्रधानमन्त्री बनाउने कुरा भनेको संसदीय राजनीतिमा बडो गम्भीर अपराध हो। झ्यालबाट प्रवेश गरेका शेरबहादुर देउवालाई सिंहदरबारको मूल ढोकाबाट प्रवेश गरेर विस्थापित गराउन सक्ने तागत र हिम्मत नेकपा एमाले र यसका सर्वोच्च कमान्डर अथवा राजनेता कमरेड केपी ओलीसँग छ भन्ने कुराको सन्देश उहाँले दिनुभएको छ। र माधव कमरेडहरूले हामीलाई गद्दारी गरेकै हो, उहाँको गद्दारीको कारणले यो परिस्थिति आएकै हो र उहाँले अझ शेरबहादुर देउवाजीलाई सबभन्दा पहिला गएर बधाई दिने र शपथ ग्रहणमा पनि घन्टौँ उहाँसँग कुर्ने र हात मिलाउने कल्चर लगभग लगभग कोभिड पछाडि संसारमा हराइसकेको अवस्थामा उहाँले नयाँ कल्चर हात मिलाएर जुन प्रधानमन्त्रीले दिनुभयो उहाँ निकै खुसी हुनुहुन्छ। माधव नेपाल र प्रचण्ड नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा गद्दारी गरेर जुन यो अवस्था सिर्जना गराउनु भएको छ यसलाई इतिहासले गम्भीर मूल्याङ्कन गर्नेछ। भविष्यमा शेरबहादुर देउवा जतिको असक्षम मान्छेलाई प्रधानमन्त्री बनाएपछि उनी सक्षम हुँदैनन्, निर्वाचन गराउन सक्दैनन्, विश्वासको मत प्राप्त गर्दैनन्, त्यस पछाडि घुमिफिरी फेरि हामी प्रधानमन्त्री हुन पाउँछौँ भन्ने खालको एउटा चाहिँ नि महत्त्वाकांक्षा मनमा पालेर यो फैसलाहरू गरेको उहाँले आज न्यायालयले गरेको फैसला एउटा गम्भीर त्रुटिपूर्ण छ भन्ने कुरा चाहिँ समयले बताउँछ। संविधान भत्काउने काम भएको छ, संविधानमा नभएको धाराहरू उहाँले आफैले बनाउनु भएको छ। किनभने प्रधानमन्त्री तोक्ने कुरा कुनै पनि हालतमा अदालतले दिइँदैन। परामर्श जारी गर्ने कुरा जुन ढङ्गले गरेको छ शेरबहादुर देउवालाई 2 दिनभित्र प्रधानमन्त्री बनाउन, त्यो गम्भीर संवैधानिक त्रुटिहरू। भाजपाले गरिरहेको समर्थन कायम भएको अवस्थामा उहाँले फेरि 76-5 को सरकारको दाबी गर्ने स्थिति हुँदा सम्मानित भनिएको अदालतले के गर्छ, यो कुरा चाहिँ निकै गम्भीर प्रश्न छ। र आज अदालतले संसदीय व्यवस्थालाई असर गर्ने, राजनीतिक दलहरूलाई असर गर्ने जुन खालको काम गरेको छ यो निकै गम्भीर छ। हुन त उहाँले भन्ने गर्नुहुन्छ हाम्रै पार्टीका माधव नेपाल सहितका 23 जना साथीहरूले सिग्नेचर गरेको कारणले यो परिस्थिति आयो भन्न त त्यो सही नै छ। माधव कमरेडहरूले हामीलाई गद्दारी गरेकै हो, उहाँको गद्दारीको कारणले यो परिस्थिति आएकै हो र उहाँले अझ शेरबहादुर देउवाजीलाई सबभन्दा पहिला गएर बधाई दिने र शपथ ग्रहणमा पनि घन्टौँ उहाँसँग कुर्ने र हात मिलाउने कल्चर लगभग लगभग कोभिड पछाडि संसारमा हराइसकेको अवस्थामा उहाँले नयाँ कल्चर हात मिलाएर जुन प्रधानमन्त्रीले दिनुभयो उहाँ निकै खुसी हुनुहुन्छ। प्रधानमन्त्री भए बापत शेरबहादुर देउवालाई बधाई दिँदा त्यो झलकहरू देखेका छौँ हामीले। र उहाँसँग नजिक रहेका 23 जना साथीहरूले पछुताउ गरेर नेकपा एमाले एकताबद्ध हुने अभियानमा आउनु भएको छ। माधव नेपाल र प्रचण्ड नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा गद्दारी गरेर जुन यो अवस्था सिर्जना गराउनु भएको छ यसलाई इतिहासले गम्भीर मूल्याङ्कन गर्नेछ। अदालतको फैसलाको पनि गम्भीर मूल्याङ्कन हुने नै छ। मलाई लाग्छ नेपालको राजनीतिमा नेकपा एमाले अझ फराकिलो ढङ्गले आउनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व र व्यक्तित्व अझ नयाँ उचाइका साथ अगाडि बढ्नेछ र आज देखेको आम जनसमुदाय, युवा विद्यार्थीहरूको जुन खालको उत्साहजनक सहभागिता छ त्यसले मलाई लाग्छ नेपालको आगामी राजनीतिक परिदृश्यको छनक दिएको छ र हामी निकै सशक्त ढङ्गले नेपालको राजनीतिक मैदानमा आउनेछन्। र 3 वर्ष नेपाल सरकारको तर्फबाट उहाँले लिम्पियाधुरा कालापानी लिपुलेखले फिर्ता ल्याउनेदेखि लिएर सुरुङ युगको सुरु भएको, रेल युगको सुरु भएको, ठुल्ठुला हाइवे निर्माणको प्रक्रिया सुरु भएका, ठुल्ठुला चाहिँ नि एयरपोर्टहरू निर्माणको प्रक्रिया, राष्ट्रिय अन्तर्राष्ट्रिय एयरपोर्टहरू निर्माणको प्रक्रिया सुरु भएको, विभिन्न खालका चाहिँ डाइभर्सनका चाहिँ आयोजनाहरू, जो कोशी मरिनदेखि लिएर होइन अनेक खालका चाहिँ नि डाइभर्सनका आयोजनाहरू, युवाहरूलाई शैक्षिक बेरोजगारी, युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिने व्यवस्थादेखि लिएर विदेशबाट फर्केका युवाहरूलाई धितो दिने, महिला उद्यमीहरूलाई धितो दिने कुरादेखि लिएर होइन प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, मजदुरहरूको न्यूनतम तलबको चाहिँ नि एकैचोटि झन्डै 42% वृद्धि लगायतका जुन कुराहरू गर्नुभयो र अल्प विकसित मुलुक के अरे अविकसित मुलुकलाई चाहिँ हामी अल्प विकसित मुलुकमा पुर्याएर व्यापार घाटा ब्यालेन्स गर्नेदेखि लिएर उहाँको कार्यकालमा जे ऐतिहासिक उपलब्धिहरू भए मलाई लाग्छ इतिहासले सदैव सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई सम्झनेछ र शेरबहादुर देउवाजीको कार्यकाल जति अगाडि बढ्दै जान्छ त्यति नै सम्माननीय केपी शर्मा ओलीज्यूको मिसिङ भइरहन्छ र उहाँको कार्यकाल जनताले सम्झिरहनेछन्। र अहिले केपी ओलीले गाली गर्ने कथित बुद्धिजीवीहरू जो चाहिँ बौद्धिक अराजकता प्रकट गरिरहेका छन् र कथित मिसनवाला मिडिया छ, मलाई लाग्छ अब त्यो मिसनवाला मिडिया र कथित बुद्धिजीवीको पनि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई गाली गर्ने कुनै इस्यु अब बाँकी रहने छैनन् र उनीहरू पनि पछुताएर हामीले गल्ती गऱ्यौँ, वास्तवमा केपी ओली ठिक रहेछन्, शेरबहादुर देउवा पटक पटक असफल भइसकेका मान्छे फेरि सफल हुने कुनै सम्भावना देखिँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ इतिहासले नेकपा एमाले केपी कमरेडको उचित मूल्याङ्कन गर्नेछ र चाँडै हुने निर्वाचनमा केपी ओलीको नेतृत्वमा फेरि नेकपा एमाले 50 लाखभन्दा बढी मतदाताको साथ लिएर पूर्ण बहुमत, एकदम बलियो बहुमत, झन्डै 2/3 ल्याउने लक्ष्यका साथ अगाडि बढ्नेछ र तमाम युवा विद्यार्थीहरू त्यो अभियानमा लाग्नेछन्, तमाम जनसमुदाय त्यो अभियानमा लाग्नेछन्। यो बिचमा सम्पूर्ण साथीहरू, मिडियाकर्मीहरू सबैले जुन खालको सहयोग गर्नुभयो यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम धेरै भव्य र सभ्य भएको छ।
केही व्यक्तिको स्वार्थ परिपूर्ति गर्नका लागि अदालतले सम्पूर्ण देश र जनताको लागि घात गरेको हो।
निश्चित रूपमा अदालतको फैसला त कुनै पनि हामी लोकतन्त्रवादी साथीहरूले लोकतान्त्रिक मुलुकमा शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले आत्मसात गर्छौँ। इन्स्टिट्युसनहरूलाई हामीले सम्मान गर्नुपर्छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापालिकाका आफ्नै कार्यक्षेत्रहरू हुन्छन्। अझ कानुनविदहरू, विज्ञहरू त के भन्छन् भने बरु कार्यपालिकाले कहिलेकाहीँ आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर काम गर्नुपर्ने हुन्छ। जस्तो ठुल्ठुला बाढी पहिरो आयो, प्राकृतिक विपत्ति आयो, अन्तर्राष्ट्रिय आक्रमण भयो, मुलुक सङ्कटमा गयो, ठुल्ठुला महामारीहरू आयो, रोगहरू आयो भने कतिपय अवस्थामा सङ्कटकालको घोषणा गर्नुपर्नेदेखि लिएर अनेक खालका कामहरू कार्यपालिकाले गर्न सक्छ। तर विधायिका र न्यायपालिकाले जहिले पनि आफ्ना काम कर्तव्य र अधिकारभन्दा बाहिर जान हुँदैन। त्यो गयो भने मुलुकको लोकतन्त्र चाहिँ धरापमा परेको देखिन्छ। आज एउटा इन्स्टिट्युसनले अरू इन्स्टिट्युसनमाथि जुन खालको हमला र हस्तक्षेप गरेको छ, अदालतको यो फैसलाले व्यवस्थापिका, कार्यपालिका, सम्मानित राष्ट्रपतिज्यू र संवैधानिक निकायहरूमाथि जुन हमला गरेका छ ती सबैको कामहरू उसले हात हालेको छ। अझ त्यति मात्र होइन, दलहरूले व्हिप जारी गर्न नपाउने, व्हिप उल्लङ्घन गरेका सांसदहरूलाई कारवाही गर्न नपाउने र निर्दलीयताको सुरुवात र दलका सांसदहरूलाई स्वतन्त्र बनाइदिने जुन खालको एउटा फैसला गर्यो, यो फैसला त इतिहासमा निकै गम्भीर। जसरी 52 सालमा विश्वनाथ उपाध्यायको फैसला निकै आलोचित भएर तपाईँले हेर्नु भने यो 2-3 दिनमा न्यायाधीश र सम्मान के अरे प्रधान न्यायाधीशहरूलाई जसले हिजो हामी सम्माननीय भन्थ्यौँ, उहाँहरूको यति धेरै पुत्ला जलन भएको छ र यति धेरै उहाँहरू विवादमा पर्नु भएको छ, यत्रो ठुलो रिस्क उहाँले कुन शक्तिको आडमा गर्नुभयो यो चाहिँ मैले बुझ्न सकेको छैन। पक्कै अन्तर्राष्ट्रिय शक्तिहरूको आडमा र भविष्यमा शेरबहादुर देउवा जतिको असक्षम मान्छेलाई प्रधानमन्त्री बनाएपछि उनी सक्षम हुँदैनन्, निर्वाचन गराउन सक्दैनन्, विश्वासको मत प्राप्त गर्दैनन्, त्यस पछाडि घुमिफिरी फेरि हामी प्रधानमन्त्री हुन पाउँछौँ भन्ने खालको एउटा चाहिँ नि महत्त्वाकांक्षा मनमा पालेर यो फैसलाहरू गरेको उहाँले भन्ने कुरा अनेक सूचनाहरू हामीले प्राप्त गरेका छौँ। मलाई लाग्छ इतिहासले यसको गम्भीर समीक्षा गर्छ र आज न्यायालयले गरेको फैसला एउटा गम्भीर त्रुटिपूर्ण छ भन्ने कुरा चाहिँ समयले बताउँछ।
यो अदालतको फैसलाले संविधान भत्काउने कार्य पनि भयो भन्छन् नि।
त्यो त अदालतको फैसलाले मैले अघि पनि भने संविधान भत्काउने काम भएको छ, संविधानमा नभएको धाराहरू उहाँले आफैले बनाउनु भएको छ। किनभने प्रधानमन्त्री तोक्ने कुरा कुनै पनि हालतमा अदालतले दिइँदैन। परामर्श जारी गर्ने कुरा जुन ढङ्गले गरेको छ शेरबहादुर देउवालाई 2 दिनभित्र प्रधानमन्त्री बनाउन, त्यो गम्भीर संवैधानिक त्रुटिहरू। संविधानले राष्ट्रपतिज्यूले 76(1), 2 र 76(3 र 5 को सरकार सबै राष्ट्रपतिज्यूले नै प्रधानमन्त्रीज्यू तोक्ने हो। त्यस पछाडि उहाँले विश्वासको मतको परीक्षण गर्ने थलो भनेको व्यवस्थापिका संसद हो। योभन्दा माथि उठेर न्यायालयले जुन फैसला गरेको छ उसले संविधान भत्काएको छ। यतिसम्म कि राजनीतिक दलसित सम्बन्धित ऐनलाई समेत उसले हस्तक्षेप गरेको छ र संशोधन गरेको छ। कुनै पनि संसदीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा दलहरूको व्हिप उल्लङ्घन गर्छु भन्नु पाइँदैन। दलहरूको व्हिप उल्लङ्घन गर्नको लागि सम्बन्धित दलबाट राजीनामा दिनुपर्छ। यो त यति गम्भीर फैसला हो कि एउटा श्रीमानसँग सम्बन्ध विच्छेद नगरिकन अर्को श्रीमानसँग बिहा गर्ने कुरा हाम्रो कानुनले वञ्चित गरेको छ। एउटा श्रीमतीसँग सम्बन्ध विच्छेद नगरिकन अर्को श्रीमतीसँग बिहा गर्ने कुरा हाम्रो संविधानले वञ्चित गरेको, कानुनले वञ्चित गरेको छ भने एउटा दलसँगको आबद्धता नटुटाइकन अर्को दललाई प्रधानमन्त्री बनाउने कुरा भनेको संसदीय राजनीतिमा बडो गम्भीर अपराध हो। एक ढङ्गले भने यो फौजदारी तहको अपराध हो र यो अपराधलाई छुट दिने, प्रश्रय दिने र जुन ढङ्गले सपोर्ट गर्ने काम गरेको छ र राष्ट्रपति कार्यालयबाट जारी भएका सबै पत्रलाई अमान्य घोषणा गरेको छ। तपाईँ इन्डियाको इतिहास हेर्नुभयो भने अदालतका धेरै परामर्शहरू र इन्डियाको राष्ट्रपतिज्यूले स्वीकार गर्नुभएको छैन। नेपालमा आज सम्मान्य राष्ट्रपतिज्यूलाई म किन सम्मान प्रकट गर्न चाहन्छु भने उहाँले अदालतको परामर्श यो खालको आउँदाखेरि पनि उहाँले सहजै स्वीकार गरिदिनु भयो र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो कार्यकाललाई चाहिँ एउटा सहज ढङ्गले छोडिदिनु भयो र उहाँले के भन्नुभयो भने मलाई पद प्राप्ति ठुलो कुरा होइन, जनताको सेवा गर्ने कुरा मेरो उद्देश्य भएको हुनाले मैले सहज ढङ्गले अदालतको फैसलालाई छोडिदिएँ। परामर्शभन्दा जनताको आदेश नै ठुलो कुरा भएको हुनाले हामी फेरि जनताको आदेशबाट प्राप्त गरेर झ्यालबाट प्रवेश गरेका शेरबहादुर देउवालाई सिंहदरबारको मूल ढोकाबाट प्रवेश गरेर विस्थापित गराउन सक्ने तागत र हिम्मत नेकपा एमाले र यसका सर्वोच्च कमान्डर अथवा राजनेता कमरेड केपी ओलीसँग छ भन्ने कुराको सन्देश उहाँले दिनुभएको छ र आज उहाँको सम्मानमा जुन खालको र्यालीहरूको आयोजना भयो यसले पनि आम जनसमुदाय उहाँको पक्षमा छ भन्ने कुरा चाहिँ आज सन्देश दिएको छ। हस्, धन्यवाद।